जीवन कहिले काहीँ यति रमाइलो मोडबाट गुज्रिन्छ कि हामीलाई लाग्छ बस यही पलमा सबै थोक समेटिन्छ। यो दृश्य हाम्रो यात्राको सुरुवात हो, गजेडी तालको गेट, जहाँ बाघ, ऊँट र जिराफले मानौ हामीलाई स्वागत गरिरहेका छन्। एक किसिमको बालापन, उत्साह अनि साथमा छन् मेरा प्रिय साथीहरू। आज हामी धेरै दिनपछि दानापुर ताल गजेडीमा प्रवेश गरेका छौँ र साथीहरूसँग चाहिँ आज हामी चाहिँ भ्रमणको क्रममा यसरी दानापुर तालको भ्रमण गरिरहेका छौँ। सुन्दर र यो एकदमै ससाना तालले परिपूर्ण स्थल यस गजेडी तालमा सयौँ पर्यटकहरू आउनुहुन्छ र मेरा साथीहरू यसरी आइरहेको अवस्थामा छन्। सुरुमा आउने परवेश मित्र हुन् भने साथसाथै ऋषि र राजु आउँदैछन्। अरू कस्तो भइरहेछ भ्रमण?
दामी भइरहेको।
ओके, केही भन्न चाहनुहुन्छ?
धेरै खुसी लाग्यो, रमाइलो भयो। सुमित सरको भ्लगमा देखिन पाइनु भयो।
बिल्कुल। हजुरहरूलाई कस्तो महसुस भइरहेको छ भ्रमणमा?
एकदमै गर्मी।
गर्मी भएको छ। अनि यहाँ पहिला आउनुभएको थियो नै? आउनुभएको थियो। उहाँहरू पनि भ्रमणको क्रममै हुनुहुन्छ र एकदमै रमाइलो वातावरणमा हामी घुमिरहेका छौँ। हुन त गर्मीले हामीलाई एकदम परिसान पनि गरिरहेको छ, समस्या गराइरहेको छ। भ्रमण सकिसकेपछि साथीहरूले चाहिँ खाजाको लागि आह्वान गर्दै हुनुहुन्छ भने अब हामी खाजा कता छ भन्दै खोज्दै गरिरहेको अवस्थामा छौँ। कतिको भोक लागेको छ?
ए मलाई यहाँ जोड न राम्रो।
राजु नेउपाने आएका छन्।
नमस्ते, म राजु नेउपाने।
हजुर,
म चाहिँ सुमितको एकदम मिल्ने साथी। मलाई चाहिँ उहाँको इन्टरभ्यू यो भ्लगमा आउन पाउँदा धेरै खुसी लागिरहेको छ, घुमिरहेकै लाग्यो। अब चाहिँ हामी चाहिँ अब खाना साह्रै भोक लागेर हामी चाहिँ खाना खान जाँदैछौँ। अब म चाहिँ हाम्रो साथीहरू चाहिँ मलाई
जिस्काउँछन्।
जिस्काउँछन्।
यस्तै हो साथीहरू भनेका एकदमै अनन्य हुन्छन् जीवनमा है। साथीहरू भनेका एकदमै रमाइला छन् र यो पल सधैँ आइराख्दैन र आज धेरै समय पछि हामी एकजुट भएका छौँ।
हिँड।
यो एकदमै सुखद कुरा हो, होइन र परवेश?
एकदमै धेरै समयपछि भन्दा पनि अब लास्ट मोमेन्ट त भन्नु पर्यो।
हो, यो हाम्रो चाहिँ अब हो अन्तिम परीक्षा दिएर यसरी घुमेका छौँ हामी।
ब्याचलर फोर्थ इयरको लास्ट डे, लास्ट इक्जाम, लास्ट। सो आज यो मौका मिलेको छ, हामी सबै भेट भएर यो गजेडी तालमा आएका छौँ।
दागिने बनेको भाइ राजु नेउपाने।
मैले त जाम भने राजुले नमानेर। घुम्न हुन्छ।
यो दोमे
आइसे खायो।
जानकी,
यस।
बेबिटा, ए रेन्जिटा, बेबिटा, ऋषि, प्यारवेश, सुवास,
रेजु।
पानी खाने मान्छे आयो बाबु त।
भयो, एउटा भ्लग त भयो नि अब त।
साथीहरू चाहिँ अब भ्रमण गरेर निस्किने क्रममा छन्। यसरी चाहिँ अब हामी जाने क्रममा छौँ। साथीहरू चाहिँ अब आफ्नो बाइकमा जाने क्रममा हुनुहुन्छ र आजको ब्लग चाहिँ
यही सकियो।
स्टार्ट हो त्यो।
जाने कहाँ हो? ओए जाने कहाँ हो?
जाने कहाँ होला? उनीहरूलाई फोटो खिचाउन एउटालाई अगाडि।
साथीहरू गजडी ताल भ्रमण गरिसकेपछि अब खाजा खानको लागि ड्याडिज किचनमा प्रस्थान गरेका छन् र यसरी साथीहरू आउने क्रम जारी छ र हामीले साथीहरूलाई चाहिँ पर्खिरहेका छौँ। यसै अवसरमा हाम्रा प्रवेश मित्रले के भन्न चाहनुहुन्छ?
हजुर
खाजा खाने क्रममा यहाँ आइपुगेछ कि है?
हजुर, खाजा खाने क्रममा हामी आज ड्याडिज किचनमा आएका छौँ।
हजुर, यो पहिलोचोटि आउनुभयो या?
थोरै अन्तिम नास्ता होइन, ड्याडिज किचनमा म यसभन्दा पहिला पनि आएको थिएँ।
ए ठिक छ, दोस्रो पटक।
यो चाहिँ अब हामी ड्याडिज किचनमा केही समय नास्ता खान्छौँ र केही समय मिठा मिठा गफ गर्छौँ, अनि त्यसपछि हामी फेरि बुटोलको यात्रामा।
हामी बुटोलको यात्रामा निस्कन्छौँ। ठिक छ, र अब हामी चाहिँ भित्र प्रस्थान गर्ने क्रममा छौँ। खाजा खानको लागि ड्याडिज किचन नै किन चुज गर्नुभयो?
यहाँ चाहिँ हाम्रो छिटो छरितो मिठो बजेट फ्रेन्डली खाजाहरू पाउँछ, त्यही भएर हामीले छौँ।
हो बिल्कुल बिल्कुल। तपाईँ यहाँ पहिलोचोटि आउनुभयो या फेरि आइरहनु भएको थियो पहिला?
किचनको यो शाखामा चाहिँ म पहिलोपटक आएको छु, तर अरू अन्त
ओके ओके, ल एकदमै राम्रो छ। म चाहिँ पहिला पनि आइरहेको थिएँ यहाँ, अब चाहिँ हामी भित्र जाने क्रममा छौँ। ल साथीहरू तस्बिर कैद गर्दैछन् भने कसैले भिडियो खिच्दैछन्।
होइन, केमिस्ट्री हो तिमी बोटनी क्लास हान्ने तिमीले नदेखिने भइहाल्छ नि।
ग्रेजहरू
हजुर हजुर,
केही बेर हामी ड्याडिज किचनमा बसिसकेपछि हामीले खोजेको आइटम त्यहाँ नपाइसकेपछि चाहिँ हामी फेरि यस रेस्टुरेन्टमा आएका छौँ।
20को दरले ड्याडी किचनमा 20को दरले खाने होला। डिकम्पोजरहरू नखाने क्या।
होइन, तिमीले
चाहिँ सबैसँग चाहिँ हामी गजेडी ताल भ्रमण गरेर अब छुट्टिने क्रममा छौँ। ल साथीहरू चाहिँ यहीँ सरौलीबाट बुटोलतिर प्रस्थान गर्दै हुनुहुन्छ भने म चाहिँ यहीँबाट छुट्टिन चाहन्छु। र फेरि पनि हामी चाहिँ भ्रमण गर्ने क्रम भ्रमण गर्नेछौँ भन्दै आजको लागि चाहिँ यति भन्न चाहन्छु। र फेरि पनि यस्ता ब्लगहरूमा